Hi everyone, good morning, welcome or welcome back to my channel. It's me Elina Gurung from Tanahun. यता छ मेरो छोरो रियान्स गुरुङ। हाई भनिदेऊ बाबा, यता हेरेर हाई भनिदेऊ। मेरो छोरो चाहिँ भर्खर उठेको हो। अनि आज चाहिँ हाम्रो रोपाइ छ, रोपाइ भन्दा पनि कोदो रोप्ने खेताला छ। अनि मम्मी चाहिँ मेला जानुभयो, अहिले बाबु र म चाहिँ घरै छौँ। बाबु चाहिँ भर्खर उठेको। अब म चाहिँ खेतालालाई खाजा पकाउनुपर्छ। खेतालालाई भन्दा पनि ट्र्याक्टर चलाउने मान्छेलाई चाहिँ खाजा बनाउनु पर्छ, रोपारीहरूलाई चाहिँ पर्दैन। रोपारीहरू चाहिँ 3 घन्टाको लागि मात्र आएको हुन्छ नि त। अनि 3 घन्टाको लागि आउनेहरूलाई चाहिँ बिस्कुट र फ्रुटी या चिसो कोकहरू केही त्यस्तो रक्सी खानेहरूलाई रक्सी त्यस्तो दिनुहुन्छ। अनि ट्र्याक्टर चलाउनेलाई त खाजा चाहिन्छ नि त। अनि त्यही भएर म चाहिँ अब ट्र्याक्टर बनाउनेलाई खाजा पकाउनु लागेको। अनि मेरो बाबु चाहिँ भर्खर उठेको, यसले चाहिँ मुख पनि धोएन। ट्र्याक्टर चलाएको कराएको सुनेर यो चाहिँ हेरिरहेको छ खोइ खोइ भन्दै। उता कराएको छ हो। सो साथीहरू, अब म चाहिँ खाजा पकाउँछु। के खाजा पकाउने भनेर चाहिँ मम्मीलाई सोध्न जान्छु। अब आऊ सानो आऊ। मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आइया, आजको मौसम चाहिँ यस्तो छ, बिहान पानी परिरहेको थियो। अब हामी पनि जानु पर्यो खेताला हेर्नलाई। बुढी आमा, हामी पनि अब खेताला हेर्न जानु पर्यो। ऊ बाबु रे बुढी आमाले, हामी त यता गएको हो आमा भन न। हाम्रो खेतालाहरू चाहिँ यता छ। हो हो हो, कति रमाइलो देखेको। वाउ भन न, वाउ वाउ। रोपारहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो मामा चाहिँ यता बिउ फाल्नु भयो, यता ट्र्याक्टर। उकालो ओह्राल्ने बेला भयो होला।
यति भने नि मिताले
हजुर होला,
ए मिता उमाइला यति भने नि
घर जानुभयो होला मामा, होला होला। खै मलाई त थाहा छैन।
अनि कोदो रोप्ने त्यति उनीहरूले आउँदो रहेछ म।
भाउजू यता पुरै राख्ने हो ट्यापी।
हाम्रो मम्मी चाहिँ खाजा बोकेर आउनुभयो यताबाट।
रोडसम्म
ढिलो होला नि। ल
फेरि मलाई देखाइदियो।
कति त टुप्पाबाट रोप्नु हुन्छ
अब खाजा खान लाग्नुभयो।
त्यो सँग उठाउनु है।
पहिला त्यहाँ खाजा ल्याएको खाजा खाउँछ अनि त्यसपछि आउँछ।
ट्र्याक्टर उकाल्नु पनि यति गाह्रो हुन्छ। ए पहिला त्यो दाँत निकाल्दो रहेछ त, अनि पाङ्रा हाल्ने रहेछ। हाम्रो खेताला चाहिँ टन्नै छ हौ।
21 जना, 22 जना।
अहिले क्याम्प
खुट्टा कस्तो तिखो
फुपू आयो है, आयो है।
हिजो म त्यस्तै हो त्यो उता उयो ल्याउनु पुरा कोदालो यहाँ स्वात्तरी।
हजुर भनन्, हजुर भनन्।
माथि है सक्छ उतार्नु।
हाम्रो खाजा चाहिँ फ्रुटी र बिस्कुट।
मैले यता तरकारी खेती लाउने अरे।
कुटो चाहिन्छ यार, त्यो कुटो चाहिन्छ।
माथि फालेर कुटो लिनु पर्ने। एउटा काजु त्यसलाई हाँसीले किन पर्छ, उचालो माथि फाल।
कुटो लिनु।
हात काट्ला, हात काट्ला।
अलिअलि माटो फाल्दै है।
ऊ कुटी रहेछ नि त, ऊ फाल त त्यसले।
पख्नु है, 8-12।
7-10मा हो सबै।
साथीहरू, हामी आमा छोरा चाहिँ घर आएको। अब उता बसेर मात्र भएन, रोपारहरूलाई चाहिँ खाजा दिइसक्नुभयो मम्मीले, फ्रुटी र बिस्कुट, अनि रक्सी खानेहरूलाई रक्सी। अनि अब म चाहिँ फेरि ट्र्याक्टर जोत्नेहरूलाई खाजा पकाउनु छ कि, अनि के खाजा खाने भनेर सोधेको, चाउचाउ र बिस्कुट चाउचाउ र अन्डा खाने अरे। अब यी चाउचाउ यहाँ छ, चाउचाउ पकाउनु पर्यो। म चाहिँ अब चाउचाउ पकाउँछु। मेरो बाबुलाई चाहिँ एकछिन भुलाउनु पर्ने छ, कस्तो लाइट छैन क्या अँध्यारो भएको। बाबु भुलाउँछु एकछिन, त्यसपछि खाजा पकाउनुपर्छ। चाउचाउ चाहिँ रेडी भइसक्यो। अब म चाहिँ पुर्याएर आइहाल्छु, फेरि खाना पनि पकाउनु पर्ने छ। कस्तो गर्मी भयो। एकजनाले मात्रै यत्रो बारी दिनकै हेर्न मन लाग्यो बेसरी। ल हेर, के रहेछ त्यो? के रहेछ कान्छो? यता आउनु भन।
हाम्रो दाइलाई साह्रै गाह्रो भएको, एकजना साथी पहिला आउने हो यहाँ आउनु पर्छ भने हाल्नु लाग्यो। एकजनालाई गाह्रो भयो भने साथी रोप्नु
हो त नि, एकजनालाई त गाह्रो पो हुन्छ त नि। कसरी हेरेको
अनि काटीकुटी गर्दा मान्छे त्यसलाई ध्यान लाग्छ क्या।
सिरे। आमासँग बस्छौ? हुन्छ हुन्छ, अब के गर्ने त हौ?
कति बज्यो? ए कान्छी।
कति दिनमा आज घाम लागेको, मकै उम्रिसकेछ। आज बल्ल घाम लागेको अनि मकै सुकाइदिएको। एउटाले मकै छरेर मकैमा हिँडेर यस्तो गर्छ, सबै मकै फाल्छ हौ। बाबु भनेको मान्दैनौ? आऊ छिटो। बिहानबाट त 3 जोर लुगा फेरिसक्यो है अहिले माथिपट्टिको मात्रै। यस्तो गर्छ, के गर्नु र? आऊ आऊ, मकै नफाल न।
साथीहरू, म चाहिँ अब यहाँ खुर्सानी बफाएर सुकाउन लगाएको। खुर्सानी चाहिँ यहाँ झोलामा छ। यो चाहिँ हाम्रो यहीँ फलेको खुर्सानी हो। सानो सानो मकै नफाल न बाबु, बाबु बाबु, आमा आमा नि, लै लै, यहाँ त नअट्ने पो रहेछ नि त हौ। ठुलै डेक्ची पो ल्याउनु पर्ने भयो ढक्कन त। यो चाहिँ हाम्रो बारीमा फलेको खुर्सानी हो। बेसरी फल्छ क्या यो खुर्सानी चाहिँ, बेसरी नै फल्ने हो, तर बेसरी पिरो चाहिँ लाग्दैन। अब म चाहिँ यसलाई बफाएर सुकाउँछु। बफाएर सुकायो भने चाहिँ अलिक छिटो सुक्ने रहेछ क्या यत्तिकै सुकाउनुभन्दा। अनि त्यही भएर मैले चाहिँ यसलाई बफाउनलाई कराईमा हालेको। यत्रो ठुलो ठुलो ढेडी छ कि सानो, पिरो लाग्छ है छोरो, पिरो लाग्छ है। यहाँ चाहिँ मैले बसालिसकेँ खुर्सानी चाहिँ। अब यसलाई ढक्कन लगाइदिन्छु अनि बाफिन्छ। अहिले चाहिँ 1:30 भइसक्यो। म चाहिँ बल्ल खाना खान लागेको। ट्र्याक्टर जोत्नेहरू भर्खर खाना खाएर जानुभयो नि, म खाना लगाएको। खाना पनि चिसो भइसकेको छ। यहाँ चाहिँ तामा र आलुको तरकारी अनि फर्सी मुन्टा अनि दाल। मलाई चाहिँ तामाको तरकारी यस्तो मनपर्छ, आलु मिसाएको, मेरो फेभरेट। दिनकै खाए नै अघाउँदैन हौ, कति दिन भइसक्यो लगातार जस्तै खाइरहेछ, त्यही पनि मलाई यस्तो मिठो लाग्छ। हाम्रो कोदो चाहिँ आज पनि रोपेर भ्याएन, आज रोपेर भ्याएन। अब अझै एकजनाको लागि एक बिहान हुन्छ अरे। हाम्रो मम्मी चाहिँ मेला जानुभयो, फेरि अरूको पर्म लगाएपछि तिर्न जानु पऱ्यो नि त। तामा अलिक छिप्पेको रहेछ कि कुनै कुनै। सानो आऊ माम खाने। साथीहरू, म चाहिँ सिरियल हेर्दै थियो कि, अनि म त भिडियो गर्नै बिर्सेछ। अनि मकै छोडायो, खानासाना खाएर भाँडाकुँडा माझेर, अनि त्यसपछि अहिले चाहिँ म अब बेलुका हुन लाग्यो। अनि कति दिन भएको थियो कि लुगाहरू पनि सुक्न नपाएको, अनि मकै पनि यति बिजोग भएको थियो सुकाउन नपाएर कोही माथि तालामा हाल्दैछु, कोही चाहिँ यहाँ भुइँतिर यसरी सुकाएर छ हामीले चाहिँ मकै। अनि हाम्रो मम्मीको लुगा चाहिँ कति दिनको लुगा सुक्न नपाएर डुङ्गुर भएर बसेको थियो कि, यत्रो डुङ्गुर भइरहेछ। अनि आज चाहिँ हल्का हल्का कति दिनमा बल्ल घाम लागेको नि त, अनि मैले लुगाहरू पनि सबै सुकाएको थिएँ, अनि जुत्ता गरेको मकैहरू पनि सुकाएको। म त सिरियल हेर्दै मकै छोडाउँदै गरेको थिएँ कि, अनि भिडियो गर्नै बिर्सेछ, त्यही भएर अहिले बेलुकातिर गर्दैछु। अहिले चाहिँ 5 बजिसक्यो। आज चाहिँ घाम लागेछ, बल्ल घामको मुख देख्यो। हाम्रो मकैले पनि यिनीहरू सबै सुकाएर उठाएको हो भर्खरै। मेरो छोरो चाहिँ बाख्राकोटतिर खेल्दैछ। आज चाहिँ यति मजाको घाम लागेछ नि। हाम्रो मकै चाहिँ अझै बनाउन पनि बाँकी छ, यो चाहिँ छोडाउनु बाँकी हो। अब बिस्तारै बिस्तारै छोडाउँदै गरौँला। अब अहिले चाहिँ म अब कुँडो तताएर अनि बाख्रालाई कुँडो दिएर फेरि कुँडो बसाल्नु पर्ने हुन्छ भोलिको लागि। आँगनमा खेलिरहेको थियो अनि छोरो त छैन, बोलाउँदा त कहाँ गएछ भनेको त ऊ यहाँ किचनको कुनामा, आगो फुक्ने कुनामा गएर लुकेर बसिरहेछ कि यो। फेरि गयो। अब आगो फुकी फुकी गर्ने हो नि त।
यहाँ आएर लुकिरहेछ क्या यो कुनामा। हुन्न, तातो हुन्छ। अब म चाहिँ आगो फुक्छु, बाख्रालाई कुँडो दिन्छु। कस्तो गर्मी भयो हौ। अहिले चाहिँ 7 बज्न लाग्यो। मैले चाहिँ बाख्रालाई कुँडो दिएर कुँडो पनि बसालिसकेँ। यहाँ कुँडो पाक्दैछ भोलिको लागि। बिहान नै दिनुपर्छ नि त चाँडै, अनि त्यही भएर बेलुकै बसाल्नुपर्छ क्या कुँडो। यो बाठो पल्टेर नि हुन्न क्या, आऊ उसलाई फुक्नु पर्ने, हिँड हिँड। मेरो छोराले चाहिँ केही गर्न दिँदैन, एकछिन मोबाइल देखेर देखाएर भित्र राखेको, लुगा धुन्जेलसम्म फुत्त फुत्त बाहिर निस्किन्छ, केही गर्नै दिन्न। अनि लुगा पनि धोइसकेँ, लुगा नि जति धोए पनि यति डोङ्गोर हुन्छ। अब अहिले धोयो फेरि भोलि बिहान डोङ्गोर हुन्छ है। यी कसरी लड्छ है, ए यसरी लड्छ है, कति लड्छ मामा। फेरि ऊ त पुगिसक्यो फेरि, इ इ इ यहाँ पुगिसक्यो। यस्तो छ नि त। अनि केही गर्न दिँदैन क्या यसले। त्यही माथि फेरि अहिले यस्तो कामको हतार छ नि त, त्यही भएर मैले पनि भिडियो बनाएको छैन। सुत्ने बेला त कहिले 12, कहिले 12:30, कहिले 11 त्यस्तै बज्छ क्या, मकै छोडाउँदा के गर्दा। अनि अझै बनाउन टन्नै बाँकी छ, त्यही भएर मैले चाहिँ भिडियो बनाएको छैन साथीहरू। ऊ ऊ ऊ फेरि लड्यो, फेरि लड्यो होइन, हाँसेको अझ। खोर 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 खोर। त्यहाँ जाने होइन, कुखुरा जाने हो, त्यहाँ मान्छे जाने हो र कि त्यहीँ बन्द गरिदिउँ? अँ ऊ आऊ आऊ भन्दैछ। हुन्न, लड्छ है अब लड्यो है फेरि, अघि चाहिँ लड्छ है यो। बाबु ओइ, मोबाइल हेरेर बसे नि हुन्थ्यो नि चुप लाएर। आऊ आऊ आउँछ क्या अहिले त्यो कुखुरा आउँछ। खोर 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 खोर। तिमी त्यहीँ बस है, म यहाँ बाख्रा हुल्छु है। खोर पनि सफा गर्नु छ। ओहो, तिमीहरू दुईजनाले त आज त कुँडो त सकाइ छ त हौ, अरूलाई त दिनै पाएन त। खोर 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 खोर। अब यो बाख्रा हुलेर खोर च्याट्ट लाएर सफा गर्छु। फेरि आयो कर कर हुँदै यहीँ। आऊ, म मामु त गएँ है अब, बाई। जहाँ गए पनि पछि लाएर। यो कपाल चाहिँ के हो यस्तो? ल हिँड हिँड, ल जाम जाम। आऊ मामु गएँ, मामु त गए अब। बाई सानो, बाई बाई बाई। आऊ छिटो आऊ, के कक्र कक्र भइरहेको। आऊ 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 छिटो, ल जाम जाम। अब माम पकाउनु पऱ्यो नि छोरो। ल ल जाम। ऊ कुखुरा पनि हाल्न पऱ्यो खोरमा। लु काँधमा बोकेर हिँडेको। ऊ ऊ ऊ फेरि लड्यो, फेरि लड्यो, फेरि लड्यो। कति लड्छ लड्छ। खोर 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 खोर। यो चाहिँ बिना अन्डाको यहाँ कोरल्नु बसेछ बसेछ। यसलाई बिना अन्डाको कोरल्नु बस्छस्? हँ, बिना अन्डाको कोरल्नु बस्छस्? लु जा जा। खोर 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 खोर। ऊ चप्पल त वहीँ छोडिराखिन्छ त। ल चप्पल। लु।
अब चाहिँ हामी माम पकाउने, बत्ती बाल्नु पर्यो, झलमल पार्नु पर्यो घर। कसरी खेल्छ यहाँ साथीहरू। मैले चाहिँ थुनथान गरेर थन्को मन्को गरेर सबै काम भ्याएँ बाहिरको चाहिँ। अब भित्रको काम भनेको खाना खाने अनि भाँडाकुँडा माझेर मकै छोडाउने हो। अब खाना पकाउँदा खाँदा के गर्दा 8 8:30 बज्छ, अनि त्यसपछि मकै छोडाउँदा 11-12 बज्छ। अनि त्यही भएर आजको लागि चाहिँ यति नै साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। बाई। आऊ।